एनसिएफ नेपालका केन्द्रीय अध्यक्ष, निवर्तमान अध्यक्ष टेकबहादुर दाहालजी हुनुहुन्छ। एनसिएफ नेपालको अध्यक्ष जस्तो गरिमामय पदमा 3.5 वर्ष यहाँले कार्यकाल सम्हाल्नुभयो। तपाईँको समयावधिमा एनसिएफ नेपाललाई के कस्ता उपलब्धिमूलक कामहरू यहाँले गर्नुभयो एनसिएफ नेपालमा रहेर भनेर मैले सोधेँ।
छोटकरीमा भन्दाखेरि हामीले 3.5 वर्षको अवधिमा 40वटा जति मेचीदेखि महाकालीका हाम्रो सदस्य मण्डलीहरूको हामीले भवन निर्माण गऱ्यौँ, चर्च भवन निर्माणहरू गऱ्यौँ। त्यसको साथसाथै हामीले एनसिएफ नेपालका पास्टरज्यूहरूलाई पास्टरीय लाइसेन्सहरूको वितरण गऱ्यौँ। हामीले जसरी एनसिएफ नेपालका सदस्य मण्डलीका पास्टरज्यूहरूलाई यो निर्देशिका पुस्तक भन्नाले कसरी बप्तिस्मा दिने, बिहा कसरी दिने, मृत्यु दफन कसरी गर्ने, घर अर्पण कसरी गर्नेदेखि लिएर यी सबै नै कुराहरू त्यहाँ लेखिएको हुन्छ। त्यो निर्देशिका पुस्तक, मण्डल निर्देशिका पुस्तकलाई हामीले गऱ्यौँ, त्यो हरेकको हात हातमा पुर्याइदियौँ। त्यसको साथसाथै हामीले 5 विकास क्षेत्र, अब त्यस समय त 5 विकास क्षेत्र हो, 5 विकास क्षेत्रलाई विकेन्द्रीकरणको रूपमा लग्यौँ। जसरी पहिला एनसिएफ नेपालको केन्द्रीय कार्यालयमा नै सदस्यता लिनु पर्दथ्यो, तर मेरो कार्यकालदेखि चाहिँ क्षेत्रले नै कुनै पनि मण्डली सदस्य हुन चाहेको खण्डमा उहाँहरूलाई सदस्यता दिने भनेर त्यो प्रकारको काम कुराहरू हामीले गऱ्यौँ। र क्षेत्रीय अध्यक्षज्यूको भत्ताहरू थिएन, हामीले मासिक 5,000 रुपियाँ यताउता जानको लागि पाँचै विकास क्षेत्रको अध्यक्षज्यूहरूलाई भत्ताको व्यवस्थाहरू गऱ्यौँ। त्यसको साथसाथै हामीले जसरी यो विभागहरू छ एनसिएफ नेपालको, जसरी एबेनेजर बाइबल कलेज भनेर हाम्रो काठमाडौँको जोरपाटीमा बाइबल कलेज छ, त्यहाँ बिटिएस लगायत यो डिग्रीको स्टुडेन्टहरूलाई पनि तालिम दिइन्छ। त्यो तालिम केन्द्र एउटा विभाग भयो। एलटिडी भनेर चाहिँ पास्टर लिडर्सहरूको लागि छोटो तालिमको लागि सेती अञ्चल बुटवलमा त्यहाँ तालिम केन्द्र छ, यता इटरीमा तालिम केन्द्र छ, त्यहाँ हामीले तालिमहरू दिन्छौँ। यहीँ काठमाडौँमा पनि तालिम केन्द्र छ, त्यसको त्यहाँ तालिम दिन्छौँ। त्यो तालिम केन्द्रहरूलाई पनि हामीले नजिकको रूपमा ल्याएर हामीसँग सहकार्य गर्न सुरु गऱ्यौँ। त्यस्तै गरेर अर्को अनुग्रह सेवा भनेर सामाजिक सेवा छ। यो गर्ल्स ट्राफिकिङहरू सिमानामा कार्य त्यो रोक्नेदेखि लिएर एड्स लागेकाहरूलाई त्यो प्रकारले सहायता पुर्याउनेदेखि लिएर विदेशमा बेचिएका महिलाहरूलाई चाहिँ फर्काएर ल्याएर उनीहरूलाई पुनर्स्थापना गर्नेदेखि लिएर यी विभिन्न कुराहरू छन्। र सामाजिक सेवाबाट यी विभिन्न कुराहरू छ, त्यो कुराहरूलाई पनि हामीले अलि सुदृढीकरण गऱ्यौँ। देखि लिएर विश्वमा 70 करोड इसाईहरूको एउटा सङ्गति छ, त्यसलाई वर्ल्ड इभेन्जेलिकल एलायन्स भन्छ। त्यो वर्ल्ड इभेन्जेलिकल एलायन्सले चाहिँ कुनै पनि देशको एउटा मात्र यो चर्चहरूको सङ्गतिलाई चाहिँ सदस्यता दिन्छ। त्यो चाहिँ एनसिएफए नेपाल मात्रै हो नेपालको लागि, नेपालबाट। र WEA र एसिया इभेन्जेलिकल एलायन्स यो सँग जो प्रकारको हाम्रो सम्बन्ध छ, यसलाई अझ नजिकमा हामीले सुदृढीकरण गऱ्यौँ। र यो जुन चाहिँ भूकम्प आउँदाखेरि हामीले 150वटा घरहरू बनायौँ, पुनर्स्थापनाहरू गऱ्यौँ, स्कुल भवन बनाइदियौँ र 150जना जतिलाई चाहिँ हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति अहिले पनि दिइरहेका छौँ। देखि लिएर 5 विकास क्षेत्रको अफिस भवन निर्माणको लागि, मध्यपश्चिमको अफिस भवन निर्माणको लागि हामीले पैसा रेज गरेर त्यो जग्गा किनिदिने कुराहरू सम्बन्धी हामीले तय गरिदियौँ। साथै पूर्व नेपालको अफिस भवन जो इटरीमा बन्दैछ, त्यो अफिस भवन बनाउनको लागि शिलान्यास गरेर अहिले बनाउन सुरु गरिँदैछ। देखि लिएर हामीले यो संविधानको लागि हक हित, इसाई समुदायको तर्फको हक हितको लागि चाहिँ सभासदज्यूहरूलाई बोलाउने, न्यायाधीश, सरकारको न्यायाधीशज्यूहरूलाई बोलाउने र सिनियर पास्टरज्यूहरू, अगुवाज्यूहरूलाई बोलाएर इसाई समुदायतर्फबाट कसरी हामीले उहाँहरूलाई अर्थात् सरकारमा सन्देश पठाउने, हाम्रो अनुरोध पठाउने भन्ने कुराहरू पनि हामीले सिंहदरबारमा गऱ्यौँ। विभिन्न ठाउँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठाउँहरूबाट हामीले चाहिँ विचारहरू बटुलेर हामीले सांसद भवनभित्र पनि त्यो कुराहरू पुर्याइदियौँ र एनसिएफए नेपालका चर्चहरू लगायत अरू चर्चहरूलाई पनि आत्मिक रूपमा माथि जानको लागि पास्टर लिडर्स कन्फरेन्स हामीले देशभरि नै पाँचै विकास क्षेत्रमा गऱ्यौँ। र हामीले यो संविधान निक्लिन बित्तिकै पहिलोचोटि सिंहदरबार अगाडिको यलम्बर पार्टी प्यालेसमा 1200 जोडाहरू, पास्टर र पास्टरको श्रीमतीको जोडाहरूलाई त्यहाँ ल्याएर हामीले 5 दिनको आत्मिकी सम्मेलनहरू पनि गऱ्यौँ। देखि लिएर यी विभिन्न प्रकारको कुराहरू हामीले राष्ट्रिय महिला गठन गऱ्यौँ, राष्ट्रिय युवाको पनि गठन गऱ्यौँ। बुटोलको जग्गामा हामीले जो तालिम केन्द्रको लागि बिल्डिङ बनाइदियौँ, त्यहाँबाट बिल्डिङ भाडा पनि दिएर, भाडामा पनि दिएर यता अहिले एनसिएफए नेपाललाई हरेक महिना 25,000 रुपियाँ आम्दानी पनि गराइदियौँ। देखि लिएर बुटोलको जग्गामा हामीले त्यहाँ बुटोलको जग्गामा धेरै समयदेखि मुद्दा थियो र प्रभुले मेरै पालोमा मुद्दा फैसला पनि गर्नुभयो र हामीले मुद्दा जित्न पनि सक्यौँ र त्यो चर्च जो त्यो जग्गा जो एनसिएफए नेपालको थियो त्यो चाहिँ हाम्रो स्वामित्वमा यानि एनसिएफए नेपालको स्वामित्वमा हामीले ल्यायौँ। र विभिन्न ठाउँहरूमा जसरी इसाईहरूलाई सतावट भएको अवस्थाहरूमा जसरी चरीकोटमा हुँदाखेरि पनि हामीले त्यहाँ पहल गर्दै गर्ने साथीहरूलाई पैसा रुपियाँहरू उपलब्ध गराइदिएर त्यहाँ मिटिङहरू राखेर कस प्रकारले हामीले पहल गर्नुपर्छ भनेर हामी अगाडि नदेखिएर भए पनि हामी पछाडि पर्दाको पछि रहेर पनि हामीले त्यो प्रकारको सहायताहरू पुर्यायौँ। र यस प्रकारले हामीले एनसिएफए नेपाल हाम्रै पालोमा एनसिएफएनको मुखपात्र प्रशंसा पत्रिकालाई पनि हामीले सुरुवात गऱ्यौँ। साथै नेपाल गुड न्युज एफएम लगायत नेपालको 31वटा रेडियो स्टेसन्सहरूमा हामीले मिनी बाइबल भनेर चाहिँ परमेश्वरको वचन दैनिक रूपमा हामीले पैसा तिरेर त्यो प्रकारले चलाइरहेको अवस्थाहरू छ। लगायत हाम्रो पालोमा प्रभुले धेरै कामहरू गर्नुभयो भन्ने म विश्वास राख्दछु।
पेन्सनको कुरा पनि
साथै यो पास्टरज्यूहरूको वृद्ध अवस्थामा उहाँहरू आर्थिक रूपमा चाहिँ समन्वय गराउनको लागि हामीले पेन्सनको व्यवस्थालाई पनि पेन्सनको अवधारणालाई पनि ल्याएका छौँ, जसले गर्दाखेरि उहाँहरूको त्यो पेन्सन मेरै पालोमा लागू गर्न नसके पनि आगामी दिनहरूमा आगामी बोर्डले लागू गर्नेछ।